25 सबारको मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ र योगीहरूलाई सुरुमा 2-3 दिन त अलिकति कष्ट हुन सक्छ। 2-4 दिन अलिअलि समाधि हुन थाल्यो भनेदेखि त बस्न पनि अलि सुविस्ता हुँदै जान्छ। कष्ट भएको नै समाधि नहुनाले, कष्ट भएको नै किन हो? समाधि नहुनाले। र कतिपयले भनिन्छ बानी नहुन्जेल अप्ठ्यारो हुन्छ, बानी भएपछि सजिलो हुन्छ। असली त बानी भन्ने कुरा भन्दा समाधि भयो भने त सजिलो भइहाल्छ। समाधि भएको व्यक्तिमा एकाग्रता मन भएपछि दुःख हुन्न। अहिले मन एकाग्रता नभएको हुँदाखेरि अहिले योगीहरूलाई ध्यान बस्दाखेरि अलिकति कष्ट हुन्छ र विशेष गरी एकाग्रता हुनको लागि कोसिस गर्दै जानुपर्छ। र अहिले धर्म देशना गर्दा पनि करजा काय ज्ञान उद्धरित्वा अरे, करजा काय भनेको अहिले यो शरीरमा ज्ञान लगाएर सुन्नुपर्छ। धर्म सुन्दाखेरि बुझ्ने गरी बुझ्न कोसिस गरेर धर्म देशना गर्ने पनि भगवानले तीन प्रकारको चेतना राखेर देशना गर्नु अरे। कति प्रकारको? तीन प्रकारको चेतना राख्नु अरे। सर्वप्रथम सबैले नै सुन्न सकुन् भन्ने चेतना। दुईमा सुनेको धर्म सबैले बुझ्न सकुन् दुईमा। तीनमा बुझेको धर्मलाई सबैले नै आचरण गर्न सकुन् अरे। तीन प्रकारको चेतना राख्नुपर्छ। कति प्रकारको? तीन प्रकारको। सर्वप्रथम नम्बर एक चाहिँ के हो? सबैले सुन्न सकुन् भन्ने चेतना राख्नु अरे। दुईमा चाहिँ सुनेको धर्मलाई सबैले नै बुझ्न सकुन्। अनि तीनमा चाहिँ के चेतना राख्ने अरे? बुझे मुताबिक सबैले नै आचरण गर्न सकुन् अरे। र सबैले नै सुन्न सकुन् भनेको के हो भन्दा आफूले देशना गरिएको देशनालाई सबैले सुनुन्। फल्नाले त नसुने पनि पर्वा छैन, फल्नाले त नबुझे पनि पर्वा छैन, त्यस्तो खाले नराख्नु। यो चाहिँ मेरो आफ्नो हो र यसले चाहिँ बुझे हुन्थ्यो, ऊ चाहिँ आफ्नो होइन र नबुझे हुन्थ्यो, त्यो भावना नराख्नु अरे। यसले चाहिँ मलाई सहयोग गरेको छ र यसले बुझे हुन्थ्यो, उसले चाहिँ सहयोग गर्दैन र उसले नबुझे हुन्थ्यो, त्यो भावना राख्न हुन्न। सबैले नै सुन्न सकुन्। आफूमा देशना गर्दाखेरि कसैमा शत्रु मित्र भाव त्यसरी नराखिकन सबैलाई एउटै दया दृष्टिले हेरेर सबैले सुन्न सकुन् नम्बर एकमा। अनि सुनेको धर्मलाई सबैले बुझ्न सकुन् भनेको अर्थ चाहिँ बुझ्ने गरी भन्नु पर्यो। कसरी भन्नु पर्यो? बुझ्ने गरी भन्नु पर्यो। अहिले यहाँ देशना गर्दा पनि बुझ्ने गरी देशना गर्नु पर्यो र सुन्ने व्यक्तिले पनि बुझ्ने गरी सुन्नुपर्छ। यहाँबाट पनि सबैलाई बुझ्न सक्ने गरी भन्नु पर्यो। एक घण्टा देशना गर्ने हो भनेर एक घण्टा समय पुरा गर्नलाई त्यसरी देशना नगर्नु अरे। एक घण्टा समय पुरा गर्न जरुरत छैन, बुझाउन जरुरत छ। त्यसरी सबैले नै धर्म बुझ्न सकुन्, सबैले नै धर्म बुझ्न सकुन् र बुझ्न सकुन् भन्ने उद्देश्य नै सबैलाई बुझाउनको लागि कुन तरिकाले हुन्छ, उपमा उपमेय दिएर हुन्छ कि कसरी हुन्छ, त्यो तरिकाले बुझ्ने गरी भन्न पर्यो। अनि तिनमा चाहिँ बुझे झैँ सबैले आचरण गर्न सकुन्। धर्मलाई बुझे झैँ गरेर सबैले बुझे झैँ आचरण पनि गर्न सकुन् तिनमा। होइन, तीन चेतना। अनि योगीहरूमा पनि धर्म श्रवण गर्ने व्यक्तिमा पनि मैले कोसिस गरेर धर्म सुन्छु भन्ने प्रथम चेतना हुनुपर्छ। धर्म कोसिस गरेर सुन्छु। अहिले यहाँ सबैले नै कस्तो चेतना राख्नु पर्यो? र कतिपयले भन्नु होला त्यही धर्म सुन्नेको लागि त हामी बसेका छौँ, ऊ बाहिरबाट आउने उपासक उपासिकाहरूले पनि धर्म सुन्नैको लागि त आएका हुन् भन्ने पनि हुन्छ।
त्यो त होइन भनिन्न, सही हो, सुन्नेको लागि आउनुभएको। तर सुन्दा सुन्दै कोही कोही बेलामा एउटा सोचाइ पऱ्यो भने त्यता तानियो भनेदेखि, सोचाइमा बग्यो भनेदेखि सुन्दा सुन्दै गर्दाखेरि धर्मलाई मनन गर्न सकिन्छ त? मनन गर्न सकिँदैन। त्यसकारणले मनलाई कतै जान नदिकन कोसिस गरेर धर्म सुन्छु। अहिले यहाँ बस्नुभयो भन्दैमा सबैले धर्म राम्रो गरेर सुन्नुभएको छ भन्न सकिँदैन। कोही धर्म सुन्दा सुन्दै यसो यता कोट्याएर बात गर्ने पनि हुन्छन् कि हुन्नन्? यता कोट्याउने खासाखुसो गर्ने पनि हुन्छन्। र त्यसो हुँदाखेरि हो त्यो कोट्याउने खासाखुसो गर्नेतिर नगइकन कोसिस गरेर धर्म सुन्छु। कसो हुनुपर्छ? कोसिस गरेर धर्म सुन्छु। कोही कोही धर्म सुन्ने व्यक्ति धेरै प्रकारका छन्। भगवानको पालाका धर्म सुन्ने व्यक्तिहरू कति प्रकारका छन् जान्नुभएको छ? धर्म कसरी सुन्छन् भन्ने त थाहा छैन। भगवानले जेतवन विहारमा धर्म देशना गर्दा, जेतवन भनेको एउटा विहारलाई भनेको होइन, जेतवन भनेको सम्पूर्ण वन हो। त्यो वन विहारको रूपमा दान गरेका छन्, त्यो सबै विहार हो। र त्यहाँ अब भगवानको विहार लिने भिन्दै छ, उता सारीपुत्र विहार लिने, मौद्गल्यायन विहार लिने, आनन्द विहार लिने, सबैका आफ्ना छन् त्यहाँ। तर ठुलो त्यो जग्गा चाहिँ जेतवन जग्गा। र जेतवन जग्गामा भगवानको देशना भनेपछि परिषदहरू बहुतै आउँथे, धेरै सुन्न आउँथे। मनुष्य मात्र नभएर देव ब्रह्मा पनि आएर धर्म सुन्थे र देव ब्रह्मा पनि आएर सुन्थे। र देव ब्रह्माको त छोडिदिउँ, मनुष्यको सुनाइमा। यस्तै अहिले चाहिँ अब धर्म सुन्ने धेरै, तर हलमा होइन, कोही चौरामा बसेर सुन्ने पनि थिए। चौरामा बसेर धर्म सुन्ने। अनि त्यतिखेर आनन्द भगवानको छेउमा भगवानलाई पंखा हम्किँदै हुनुहुन्छ, भगवानले देशना गर्दै हुनुहुन्छ, आनन्द पंखा हम्किँदै परिषदतिर हेर्दै हुनुहुन्छ। कतातिर? परिषद भनेको त बुझ्नुभयो नि, के हो? परिता भनेको पनि पाली शब्द नै हो, परिषद। धर्म सुन्ने परिषदतिर हेर्दाखेरि आनन्दले त्यहाँ धेरै प्रकारका देख्नुभयो। कोही व्यक्ति धर्म सुन्दैछन्, धर्म सुन्दा सुन्दै के हुन्छन् भन्दाखेरि झुल्नेतिर पुगेका छन् अरे। धर्म सुन्दा सुन्दै के हुन्छन्? भगवानले देशना गरिराख्नु भएको छ, कोही छेउमा बसेर झुलिराखेका छन्। आनन्दको मनमा भयो कि हेर त यति राम्रो धर्म देशना छ, यति राम्रो धर्म देशना भगवानले गर्नुभएको छ, राम्रो ध्यान दिएर कोसिस गरेर सुन्ने भने कति बुझ्थ्यो होला, कति ज्ञान हुन्थ्यो होला। आज यति राम्रो धर्म देशनालाई झुलेर टाइम पास गरे। त्यो झुल्ने त घर गएर जति झुले पनि हुन्छ, घरमा बस्दा त्यसरी झुल्छन् त, हल्ला गरेर बस्न पाउँदा झुल्छन् त, भिडियो हेरेर बस्न पाउँदा झुल्छन् त। उतिखेर त भिडियो त थिएन तापनि अहिले काला पनि भन्न पर्यो नि। तर कोही कोही धर्म सुन्दा झुल्ने पनि छन् कि छैनन्? त्यही भएर सर्वप्रथम चेतना चाहिँ कस्तो राख्न पर्यो भन्दाखेरि योगीहरूले कोसिस गरेर धर्म सुन्छु। यदि कोसिस गरेर धर्म सुन्छु भन्ने चेतना भएन भने सुन्दा सुन्दै अँ भन्दै हुनुहुन्छ कि भनेको त कहाँ झुलिराख्नु भएको हुन्छ। कोही कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? कोही कोही व्यक्ति त्यस्ता पनि छन्। कोही धर्म सुन्दा सुन्दै घुर्ने व्यक्ति पनि भेटेका छन्। र कोसिस गरेर धर्म सुन्छु। आनन्दको मनमा कस्तो खल्लो लाग्यो, हेर त यति राम्रो धर्म देशना किन झुलेका होलान्, राम्ररी धर्म सुन्नु नि अरे। अनि हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आनन्दले हेर्दा हेर्दै एक छेउमा फेरि के देख्नुभयो भन्दाखेरि धर्म सुन्दैछन्, भुइँ कोतारिराखेका छन्। धर्म सुन्दा सुन्दै भुइँ के गरिराखेका छन्? त्यो भुइँ कोतार्दैछन्। अब उनको मन त्यो भुइँ कोतार्नेतिर गइरहेछ। कानले त धर्म सुन्दैछु भनेका छन्, तर मनन त भएको छैन, भुइँ कोतार्नेतिर भइरहेको छ। अब त्यस्तो सुन्नाले पनि बुझ्छन् त? बुझ्दैनन्। कोही कोही ठाउँमा हुन्छन् धर्म सुन्दा सुन्दै, यदि यस्तै हलमा बसेर सुन्यो भने त कोतार्ने ठाउँ पाउन्नन्। अनि के गर्छन् भन्दाखेरि चटाइहरू के के छ त्यसलाई तान्दै चुडाउँदै, त्यस्ता पनि छन् कि छैनन्? अझ तम्बुहरूमा हो त चटाइ चाहिँ नबिगार्नुहोस् है। र कोही त्यस्ता हुन्छन् चटाइ चुड्दै, कोही नेच्याउँदै चबाउँदै धर्म सुन्ने हुन्छन्, त्यस्ता व्यक्ति पनि हुन्छन्। त्यही भएर सर्वप्रथम कोसिस गरेर धर्म सुन्छु भन्ने चेतना भगवानले त्यत्तिकै राख्नु भन्नुभएको होइन। यदि कोसिस भएन भनेदेखि कि झुल्नेतिर पुगिन्छ कि भुइँ कोतार्नेतिर पुगिन्छ।
अनि भुइँ कोतार्ने देख्दाखेरि आनन्दलाई हेर त यति राम्रो धर्म देशना हुँदैछ। भगवानको धर्म देशना भन्ने कुरा जन्मै पछि सुन्न पाइने पनि होइन, जन्मै पछि तपाईँ हामी मनुष्य हुने पनि होइन। चत्तारो अपायो सका गेह सदिश अरे, प्राणीहरूको आफ्नै घर जस्तो त सबै चार अपाय हो अरे। प्राणीहरू धेरै बस्न पर्ने ठाउँ दुर्गतिमा अरे, नरकमा, प्रेतमा, पशुमा, असुरमा धेरै लम्बाइ समयसम्म। मनुष्य पनि 1 लाख मान्छे मरेर फेरि मान्छे हुनलाई दुःख छ अरे, सबै गिर्छन् अरे। किन भन्दाखेरि काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषमा चुर्लुम्मै डुबेका हुँदाखेरि माथि जाने त बहुत कम्ती हुन्छन् अरे, माथि जाने कम्ती हुन्छन् अरे। किन भन्दा क्लेशमा चुर्लुम्मै डुबेका हुन्छन्, क्लेशमा चुर्लुम्मै डुबेका हुँदाखेरि माथि जाने कम्ती हुन्छन्, सबै अपाय गिर्ने मात्रै धेरै छन् अरे। अनि अपाय गिरेका प्राणी फेरि अपायबाट फेरि माथि चढ्न सजिलो छ त? अनि मनुष्यबाट माथि चढ्न त यति दुःख छ, मनुष्यबाट माथि चढ्न त यति दुःख छ भने अपायबाट माथि चढ्न त झन् कति हो कति दुःख छ। र मनुष्यबाट 1 लाख मान्छे मरेर एकजना फेरि मान्छे हुन दुःख छ अरे, धेरै गिर्छन्। किन गिर्छन् भन्दाखेरि श्रद्धा र लोभ के धेरै छ, मित्र र रिस के धेरै छ, होस र मोह के धेरै छ। राम्रो त अलिकति छ, नराम्रो त कति छ। अहिले योगीहरूलाई प्रत्यक्ष थाहा छ। अहिले आज हिजोदेखि ध्यान बस्दै जानुभएको, आज आफ्नो मनको हालखबर त अहिले त बुझ्नुभयो नि। घरमा बसेको भन्दा अहिले त बुझ्नुभयो कि बुझ्नु भएन? अहिले मनलाई एकाग्र बनाउन सजिलो छ कि दुःख छ? मान्छ त। पहिला घरमा बस्दा यस्तो दुःख छ भन्ने थाहा थियो, अहिले ध्यान नबस्ने व्यक्तिलाई थाहा छ होला। त्यसो भए तपाईँहरू ध्यान नबस्ने भन्दा त माथि आइसक्नुभयो, किन त्यो थाहा भइसक्यो? आइपुग्नु हो कि आइपुग्नु भएन? कति बेला होला खै ध्यान त बस्यो, आज 2 दिन भइसक्यो, खै केही पनि भएन, केही पनि भएन होइन, थाहा पाइसक्नुभयो। ए मन भन्ने कुरा त यस्तो बाहिर कुद्ने रहेछ, कहाँ एकाग्र बनाउनु त बहुत दुःख रहेछ भन्ने त थाहा भयो कि भएन? पहिला ध्यान नबस्दा थाहा थियो, ध्यान नबस्दा थाहा थिएन, अहिले थाहा भइसक्यो, अहिले जानिसक्नुभयो। पहिला त्यति पनि जान्नुभएको थिएन, अहिले जानिसक्नुभयो भनेदेखि नजान्दाको र जान्दाको त जानेको त अहिले माथि आउनुभयो कि आउनु भएन? अहिले मन एकछिन पनि स्थिर हुने रहेनछ भन्ने थाहा भयो। अब पछि रूप पनि एकछिन पनि स्थिर रहेनछ भने त्यो पनि थाहा हुन्छ। अहिले त हामीले भनेको रूप त धुमधुम्ती बसेको छ, रूप पनि बसेको छैन, रूप पनि बसेको छैन, सबै बरेर बन्ने बिग्रिने मात्रै छ। तर अहिले समाधि प्रज्ञा तेज नहुँदाखेरि रूप त बसिराखेको देखिन्छ कि देखिन्न? अलिअलि मनलाई एकाग्र बनाउन नसक्दाखेरि ल्यायो जान्छ, ल्यायो जान्छ, ल्यायो जान्छ। यो मनलाई एकाग्र बनाउन बहुत दुःख रहेछ भन्ने चाहिँ थाहा भयो कि भएन? फेरि हुने रहेनछ भन्ने थाहा भयो। किन भन्दा अहिले ध्यान बस्नाले थाहा भएको। किन थाहा भएको? त्यसो भए योगीहरू 2 दिन तपाईँलाई नोक्सान भएको छैन, फाइदा हुँदैछ। अझै कोसिस गर्दै जानुहोस्, अझै के के थाहा हुन्छ। यो त प्रत्यक्ष थाहा हुने कुरा हो नि, आफ्नो विषयको थाहा हुन्छ, अरूको विषयको हेर्ने पनि होइन, आफ्नो विषयको। आफूलाई आफू छर्लङ्गै चिन्नुभयो भने सबै चिन्नुहुन्छ अरे। र त्यही भएर अहिले योगीहरूमा धर्म सुन्दाखेरि पनि राम्रो कोसिस गरेर सुन्छु भन्ने चेतना चाहिँ राख्नु होला। किन आफूले अगाडि हेर्ने टेक्निकहरू प्रष्ट जान्यो भने बल्ल हुन्छ। अघि धर्म सुन्ने व्यक्तिलाई फेरि लिएर जाउँ। अघि धर्म सुन्ने व्यक्ति 2 नम्बरका कस्ता व्यक्ति थिए अरे? भुइँ कोतार्ने व्यक्ति। अहिलेका चाहिँ के गर्छन्? अहिलेका भन्दा यी योगीहरू हो त, भरे चटाई भत्काउने चटाई तान्ने भन्दा यिनी चटाईहरू नबिगार्नु होला है। र 3 नम्बरका फेरि आनन्दले हेर्दै जानु, तिमीलाई देख्दा बहुत खल्लो लाग्यो, हेर त यति राम्रो देशना, यति किम्मतिलो जन्ममा, मनुष्य जन्म भन्ने त बहुत किम्मतिलो जन्म हो, दुर्लभ हो मनुष्य भाव हो। दुर्लभ भएको मनुष्य जन्म मिलेको बेलामा पनि भुइँ कोतारेर ट्याम पास गरेका छन्। दुर्लभ भइएका भगवान उत्पत्ति भएको समय, भगवानको शासन समय भएकोमा पनि झुलेर ट्याम पास गरेका छन्, भुइँ कोतारेर ट्याम पास गरेका छन्।
अहिले योगीहरूलाई यो 10 दिन बहुत किम्मत हो कि होइन? ध्यान बस्ने व्यक्ति कतिपय आँखा हेरी हेरी टाइम पास गर्ने पनि छन् कि छैनन् होला? छन्। तमहरूको खिचेर राखेको पनि छ, पछि हेर्नु होला। र अझ पनि जो जसले चाहिँ आँखा खोल्नुहुन्छ यहाँ भिडियो खिचेर पछि बताइदिने हो। र अनि भुइँ कोतार्ने व्यक्तिलाई त्यो त आनन्दलाई कस्तो खल्लो लाग्यो। अनि फेरि हेर्दै हुनुहुन्छ, फेरि एक ठाउँमा आनन्दले के देख्नुहुन्छ भन्दा एउटा सानो सानो बुटामा हाँगाहरू यता पल्टाउने उता पल्टाउने, त्यही हाँगाहरू खेलाइराखेको छ। यता पल्टाउने उता पत्ता पल्टाउने, उता बुटालाई यता ढलाउने उता पल्टाउने, सानो कलिलो बुटो, त्यही बुटालाई खेलाएरै टाइम पास गरेको छ। यति अमूल्य समयलाई हेर त त्यो बुटो केही न कामको बुटोलाई खेलाएर टाइम पास गरेका आनन्दको मनमा। कोही कोही हुन्छ नि आनन्द बस्न नजान्ने, बसेपछि के हात यसो गरे के औँला के गरे के चलाइराख्ने हुन्छ नि कोही, त्यस्ता बन्छन् कि छैनन्? एउटा एउटा नचलाइकन बस्नु नजान्ने, केही भेटेन भने कटोरा हुन्छ कि के हुन्छ के चलाउने के गर्ने यत्तिकै पनि त्यस्ता व्यक्ति पनि छन् कि छैन? ऊ त्यो एउटा बुटालाई यता पल्टाएछ उता पल्टाएछ उता पल्टाएछ। आनन्दको मनमा कस्तो खल्लो लाग्यो, यस्तो अमूल्य समयलाई किन होला किम्मत नराखेका। अनि हेर्दै हुनुहुन्छ आनन्दले, हेर्दा हेर्दै हेर्दा हेर्दै एकजना फेरि देख्नु आकाशतिर फर्किने। कता फर्किने? धर्म सुन्दैछ यसो हेर्छ अरे माथि, धर्म सुन्दैछ यस्तो माथि हेर्छ। आनन्दले के रहेछ आकाशमा भन्दै हेर्दा केही पनि छैन, केही छ त? तर सुन्दा सुन्दा यस्तो आकाशतिर फर्केर हेर्ने त्यस्ता व्यक्ति पनि थिए अरे। र अहिले योगीहरूलाई त आकाशतिर फर्केर हेर्ने जग्गा त छैन, छ त? बरु कोही कोही पछि फर्केर हेरेर हेर्नुहुन्छ, आकाशतिर फर्केर हेर्ने। अनि आनन्दलाई ओहो यस्तो अमूल्य धर्म देशना त शरीरलाई हेर्दै सुन्ने हो, उसले त आकाशलाई हेरिराखेको छ। आकाशलाई हेर्ने व्यक्तिमा पनि सही प्रकारको मनस्वीकार छैन, धर्ममा सही प्रकारको ध्यान नहुँदाखेरि बुझ्दैन। आनन्दलाई कति हो कति खल्लो लाग्यो। अनि फेरि हेर्दै जाँदा हेर्दा हेर्दै एकजनालाई चाहिँ के देख्नुभयो भन्दा ध्यान बसेको, धर्म सुन्दाखेरि टप्प ध्यान बसेर सुनेको छ, यो फेरि ध्यानमा छ। धर्म सुन्दाखेरि धर्मलाई एकाग्रता भएर राम्रो ध्यान दिएर सुन्ने हो, तर ऊ आँखा चिम्म गरेर बसेछ, के गरेछ गरेछ आँखा चिम्म गरेर बस्यो। व्यक्ति कति प्रकारका भए? पाँच प्रकारका। कति प्रकारका? पाँच प्रकारका। ल भन्नुहोस् त, पहिलो व्यक्तिले के गर्छ अरे? झुल्ने व्यक्ति, धर्म सुन्दा सुन्दै झुल्ने व्यक्ति। दुई नम्बरको व्यक्ति चाहिँ के गर्ने व्यक्ति? भुइँ कतार्ने व्यक्ति। तीन नम्बरको व्यक्ति चाहिँ चटाई चटाई। तीन नम्बरको चाहिँ के हो? र तीन नम्बरको चाहिँ बुटो, बुटालाई हल्लाउने। चार नम्बरको चाहिँ आकाशलाई हेर्ने। पाँच नम्बरको व्यक्ति चाहिँ ध्यान बसेर सुन्ने। अनि पछि त्यो दृश्य आनन्दले भगवानलाई बिन्ती चढाउँछ, भगवान यति अमूल्य समय, यति अमूल्य देशना हुँदा हुँदै मैले यस्ता यस्ता व्यक्ति देखेँ, यी व्यक्ति किन होला यसो गरेका? त्यो झुल्ने व्यक्ति अहिले धर्म यति राम्रो देशना भइरहेछ, ऊ झुलेर टाइम पास गरेछ, किन यसो गरेको होला भगवान? आनन्द त्यो अतीतमा त्यो सर्पको जन्मबाट आएको हो अरे। धेरै सर्पको जन्म भएको थियो, 500 जन्म सर्पको जन्म भएको थियो अरे। सर्प मरेर फेरि सर्प, सर्प मरेर फेरि सर्प, सर्प सर्पमै तानिन्छ, कुकुर कुकुरमै तानिन्छ, जुन भव भयो त्यसैमा तानिन्छ, मान्छे मान्छेमै तानिन्छ, जुन भव भयो त्यही भवमा रमाइराख्ने यो भव तण्हा भन्ने तृष्णाले गर्दाखेरि 500 जन्म त सर्पका जन्म अरे। के का जन्म? अहिले यो मनुष्य भयो, तर त्यतिखेरको वासना नहराएको हुँदाखेरि त्यसको सर्पमा धेरै निन्द्रा हुन्छ। धेरै निन्द्राले गर्दाखेरि अहिले पनि धर्म सुन्न यस्तो मन एकाग्र बनाउँछु भन्दा झुलिहाल्छ, सक्दैन अरे। सक्छ त? ज्ञान पाउन नसक्ने व्यक्ति हो अरे। त्यो व्यक्ति कस्तो व्यक्ति हो? धर्म सुन्दा झुल्ने व्यक्तिले ज्ञान पाउन सक्छ त? अहिले योगीहरू मध्येमा धर्म सुन्दा झुल्ने योगी हुनुहुन्छ र?
र 2 नम्बरको चाहिँ भुइँ कोतार्ने हो। यो भुइँ कोतारेको चाहिँ यो यस्तो देखे, यो दृश्य चाहिँ के हो भगवान? आनन्द, त्यो धेरै जन्मसम्म गणेउलो भएको थियो अरे। के भएको थियो? गणेउलो भएको थियो अरे। गणेउलो भएकोले गर्दाखेरि अहिले उसको त्यो गणेउलोको वासनाले गर्दा एक जन्म र एक जन्मसम्म त्यसको वासना पछि लागेको हुन्छ। हो, त्यो वासनाले गर्दाखेरि अहिले धर्म सुन्ने बेलामा भुइँ कोतार्नु भएको छ। उसको पनि जन्म बेकार के भयो, धर्मलाई राम्रो गहिराएर बुझ्न नसक्नु भयो। 3 नम्बरको व्यक्तिले के गरेको अरे? बुट्टा हल्लाउने। हो, यो बुट्टा हल्लाउने व्यक्ति चाहिँ कस्तो खाले व्यक्ति हो भगवान? यो कहाँबाट आएको भन्दा आनन्द, बानरको भव 500 जन्म भएको अरे। बानरको भव 500 जन्म बसेपछि एउटा एउटा नचलाइकन बस्नै जान्दैन। एउटा एउटा नचलाइकन जे अगाडि भेट्छ त्यो चलाउँछ। अहिले बुटो भेट्यो त्यही बुट्टालाई हल्लाउँदै के गर्दै यता पल्टायो उता पल्टायो, धर्मतिर ध्यान छैन। छ त? छैन। बानरको वासना पछि लागेर आएको छ अरे। 4 नम्बरको व्यक्ति चाहिँ आकाशतिर हेर्ने चाहिँ कस्तो भगवान भन्नु, नक्षत्र गुरु थियो अरे। 500 जन्म नक्षत्र ज्योतिष। उस बेला त क्यालेन्डर पात्रोमा हेरेर गणित गर्ने होइन, आकाशमा हेरेर गणित गर्थे अरे। आकाशका नक्षत्र हेरेर चाहिँ के तिथि हो, के हो, के बार हो, कसो हो, सबै उनीहरूको लागि क्यालेन्डर भने पनि पात्रो भने पनि आकाश हो अरे। हो, यो नक्षत्र गणित धेरै नक्षत्र गणित गर्दाखेरि उनको बानी नै आकाशतिर फर्किने धेरै जन्मसम्म त्यो अभ्यास भएकाले गर्दा त्यही वासनाले गर्दा आकाशतिरै टाउको फर्किन्छ अरे धेरै। 4 नम्बरका चाहिँ। 5 नम्बरका चाहिँ ध्यान बस्ने। 5 नम्बरका चाहिँ होइन, 5 नम्बरका चाहिँ ध्यान बस्ने चाहिँ कस्तो खाले व्यक्ति हो नि त भगवान भन्दा ती चाहिँ धेरै जसो पहिलादेखि हस्तारेखाहरू हेर्थे अरे। हस्तारेखा हेर्ने ज्योतिष, यी चाहिँ नक्षत्र गणित गर्ने ज्योतिष, यी चाहिँ अरूको विषयमा अरूको भविष्यहरू बताइदिने ज्योतिष होइन नि। अरूको भविष्य बताइदिने ज्योतिष आँखा चिम्म गरे यसलाई के भनिदिँदा ठिक हुन्छ सोच्नु पऱ्यो कि परेन? सोच्नु पर्यो। शनि कहाँ छ, केतु कहाँ छ, अब बृहस्पति कहाँ छ, अब कहाँ कहाँ कुन कुन ग्रह छन् भन्दा गल्ती पो हुन्छ कि। अनि अलिकति झप्को पहिला माग्न पर्यो। के गर्नु पर्यो? तपाईँ सानामा यति वर्ष र यति वर्षको बिचमा कुनै आगाको खतरा तपाईँलाई भयो कि भएन सोध्न पर्यो। पऱ्यो कि परेन? यति वर्षमा भएको थियो, यो गरेको थियो नि त त्यतिखेर। भएको थिएन भने पानीको पनि भएको थिएन, त्यस्ता खतिरा धेरै निस्केथे। यो गरेर हो नि पहिला बाटो खोल्छन् कि खोल्दैनन्? यस्तो बाटो खोलेर त्यो बाटोमा आए भनेपछि अनि भन्न थाल्छन्। हो, त्यो भन्नको लागि उसलाई विचार पनि गर्न पर्यो, यता पनि गणित पनि गर्न पर्यो। आँखा चाहिँ मगेर ध्यान दिएर चाहिँ अब यसलाई कसरी चाहिँ भनौँ भएर सोचेका हुन्छन् कि भन्नन्? किन अहिले भइसकेको कुरा त सत्य भन्नु पर्यो, हुने कुरा त जे भन्दै पनि हुन्छ। तपाईँ बुढेसकालमा यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ जे भन्दै पनि भयो, किन त्यो हुने कुरा हो नि त। भइसकेको कुरा त सत्य भन्नु पर्यो। अलिकति बाटो त खोज्न पर्यो कि परेन? बाटो खोज्दै भन्दै हो त्यो बानी लागेको हुँदाखेरि तिनलाई चाहिँ अहिले धर्म सुन्दाखेरि पनि धर्मको बेलामा आँखा चिम्म गर भने एकहोरोमा छन् अरे। धर्म सुन्ने कति प्रकारका? यिनी 5 प्रकार मध्येमा अहिले चाहिँ तपाईँहरू कुनमा चाहिँ हुनुहुन्छ? एउटैमा पनि हुनुहुन्न। त्यसो कोसिस गरेर धर्म सुन्ने के हो? योगीहरूले चाहिँ पहिलो नम्बर चाहिँ कोसिस गरेर धर्म सुन्छु भन्ने चेतनाले सुन्न पर्यो। पहिलो चेतना चाहिँ योगीहरूमा कोसिस गरेर धर्म सुन्छु, धर्म देशनालाई राम्रो कोसिस गरेर मन कतै जान नदिकन कतैतिर नतानिकन राम्रो कोसिस गरेर सुन्छु, एकाग्रले सुन्छु, एक नम्बरमा। दुई नम्बर चेतना चाहिँ योगीहरूले के राख्नु पर्यो भन्दा सुनेको धर्मलाई कोसिस गरेर मैले बुझ्छु, सुन्यो यत्तिकै आफूलाई भित्र छर्लङ्ग नभइकन बस्दिनँ म, सुनेकोलाई चाहिँ प्रष्ट रूपमा बुझ्ने गरी कोसिस गर्छु। दुई नम्बर चेतना चाहिँ सुनेको देशना छर्लङ्ग बुझ्ने गरी कोसिस गर्छु। पहिला सुन्नलाई कोसिस गर्छु, दुई बुझ्नलाई कोसिस गर्छु। दुईमा के हो? बुझ्नलाई कोसिस गर्छु, यसलाई छर्लङ्ग बुझ्ने गरी सुन्छु, त्यसरी सुन्नु।
3 नम्बरमा चाहिँ योगीहरूले बुझेर मात्रै होइन, बुझेर पार हुने गरी मैले कोसिस गर्नको लागि धर्म सुन्छु, निर्वाण प्राप्त हुने गरी कोसिस गर्नको लागि मैले धर्म सुन्छु। हो नि, 3 प्रकारका चेतनाले सुन्नु योगीहरूले धर्म सुन्दाखेरि। धर्म देशना गर्नेले पनि कति प्रकारका चेतनाले, धर्म सुन्ने पनि कति प्रकारका चेतनाले। अच्छा, धर्म देशना गर्नेको चेतना भनेको कता कतिबाट मात्रै आउँछ आवाज। त्यसो सबैले बुझ्न सक्छ, धर्म सुन्न सक्छन्। नम्बर 1, सुनेको धर्मलाई सबैले बुझ्न सक्छन्। 3मा बुझेको धर्मलाई सबैले आचरण गर्न सक्छन्। यिनी 3 प्रकारका योगीहरूले कोसिस गरेर धर्म सुन्छु, बुझ्नलाई कोसिस गरेर सुन्छु। फेरि नम्बर 2 मा त राम्रो बुझ्ने गरी सुन्छु। पहिला त सुन्नलाई राम्रो ध्यान दिएर सुन्छु। 2मा चाहिँ छर्लङ्ग बुझ्ने गरी कोसिस गरेर सुन्छु। 3मा निर्वाण प्राप्त हुने गरी आचरण गर्नको लागि मैले कोसिस गरेर सुन्छु। होइन, 3 चेतना जुटाउनु। होइन, 3 चेतना दुईपट्टि नै जुट्यो भनेदेखि यताबाट पनि एउटा देशनालाई 1 घण्टा पुरा गर्न नभइकन बुझाउनको लागि देशना गर्ने, सुन्नेले पनि 1 घण्टा धर्म देशनाको समय हो भनेर 1 घण्टा बिताउनको लागि सुन्न नभइकन कोसिस गरेर बुझ्नलाई कोसिस गरेर आचरण गर्छु भन्ने उद्देश्यले यसरी सुन्न पर्यो। र त्यसरी हुने बल्ल छर्लङ्ग हुन्छ। हल्का हिसाबले नसुन्नु धर्म देशनालाई, हल्का हिसाबले धर्म देशना चाहिँ हल्का हिसाबले नसुन्नु हो। कोसिस गरेर सुनेको पुण्य मात्रै तपाईँहरूलाई यो अपायबाट बचाउँछ, त्यति तेजिलो हुन्छ। किन अपायबाट बचाउँछ भन्दा अहिले 1 घण्टासम्म राम्रो कोसिस गरेर सुन्नुभयो भनेको मन बाहिर जान्छ। यदि कोसिस नगरे गर्नु भएन र हल्का हिसाबले भने त मन जताभावी जान्छ। कोसिस गरेर सुन्नुभयो भने मन बाहिर जान्छ त। त्यसो 1 घण्टाभरि मन बाहिर नगइकन धर्ममा एकनास बसेको बसेन। कानले पनि धर्म सुन्ने, मनले पनि धर्म मनन गर्ने। 1 घण्टाभरि पुण्य भएको भयो। अहिले यो कानमा शब्द पनि पुण्य शब्दहरू, यता मनमा पनि पुण्य धारण भइरहेको हुन्छ। किन? पवित्र मन हुन्छ। धर्म सुनेको बेलामा लोभ आउँछ त, द्वेष आउँछ त, मोह आउँछ त। 1 घण्टा यिनी तीनटा क्लेश रोकिए, लोभ द्वेष मोह। यिनी क्लेश रोकेकाले गर्दा अरू सबै क्लेशहरू रोकिए। 1 घण्टा क्लेश रोकियो। हो, 1 घण्टा दोहोरो क्लेश रोकिएको पुण्य योगीहरूलाई 8 महाकल्पसम्म फल दिने सामर्थ्यको हुन्छ अरे यो पुण्य। 9 महाकल्पसम्म फल दिने सामर्थ्यको हुन्छ अरे धर्म श्रवण पुण्य। हो, यो कोसिस गरेर सुनेको, बुझ्नलाई कोसिस गरेर सुनेको पुण्य 9 महाकल्प भन्ने मामुली हो त। त्यसो भए राम्रो ध्यान दिएर अझ बुझ्नुभयो भने त उता भन्नै परेन, छर्लङ्ग बुझ्नुभयो भने त महाकल्पलाई हिसाब गरेरै हुने। र विशेष गरी अहिले योगीहरू हिजोदेखिबाट योगीको आचरण गर्दै हुनुहुन्छ। अहिले त तपाईँहरूलाई ध्यान बस्दाखेरि खुट्टा पनि दुख्छन् कि दुख्दैनन्? खुट्टा दुखेका छन् कि छैनन्? खुट्टा पनि दुखेछन्, ज्यान पनि दुख्छ, उसैहरू कमर पनि दुख्छ। मलाई साह्रै सन्चो नहोला जस्तो भएछ पनि हुन्छ, हुन्छ कि होइन? हुन्छ नि। सधैँ त अब चारपट्टि हिँड्ने बानी, जतापट्टि चारपट्टि जानुहुन्थ्यो, काम गरिराख्नुहुन्थ्यो। अहिले त अब हिँड्नु भनेको यहाँबाट आफ्नो ठाउँ अनि बसेको छ, धर्म सुन्नु, अनि ट्याममा फेरि गयो, फेरि आयो, बस्यो। धेरै आफ्नो शरीरको परिश्रम छैन। त्यो यहाँबाट जाने भने त्यति यति मात्रै, फेरि यहाँ आयो। अनि यो धेरै बस्दाखेरि योगीहरूलाई सधैँभरिको जस्तो शरीर बाहिर फेर धेरै पसिना छुटाउने काम गर्न नपरेकोले गर्दाखेरि त्यत्तिकै पनि ज्यान दुखे जस्तो त हुन्छ, बिमारी छुकी जस्तो पनि हुन्छ। हुन्छ कि होइन? बिमारी छुकी जस्तो मात्रै भएको, साँच्चै बिमारी भएको होइन, स्वरूपमा हुन्छ त्यो। किन भन्दा अहिले यो चाहिँ अभ्यास नभएकोले गर्दा भएको हो। अहिले यसरी बस्ने अभ्यास नभएकोले गर्दा यो भएको। जब 3-4 दिनपछि त तपाईँहरूलाई उता समाधिको मेसो पनि पढ्दै गएपछि अलिअलि समाधि पनि हुन थाल्यो भने अनि यिनी हराउँदै जान्छ, सजिलो हुन्छ।
अहिले जो दुख्ने पोल्ने जो भएको अहिले त सबैलाई खुट्टो दुख्यो, हात दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो भन्ने हुन्छ। तर यो खुट्टो, हात, ज्यान, टाउको भन्ने यो बाहिरको प्रज्ञप्ति हो, यो धर्म त होइन हो। त्यसले गर्दा यहाँ दृष्टि भइरहेको छ। अब यो दृष्टि हटाउनको लागि हात पनि हटाइदिनु पर्यो, खुट्टालाई पनि हटाइदिनु पर्यो, ज्यानलाई पनि हटाइदिनु पर्यो, टाउकोलाई पनि हटाइदिनु पर्यो। हात खुट्टा ज्यान टाउको भनी हटाइदिनु पर्यो। के गर्नु पर्यो? योगीहरू हटाउनुहुन्छ, खुट्टा पनि हटाउनुहुन्छ, खुट्टालाई पनि निकालेर फालिदिनुहुन्छ, फालिदिनु पर्यो खुट्टालाई पनि। के गर्नु पर्यो? हातलाई पनि, ज्यानलाई पनि, टाउकालाई पनि फालिदिनु पर्यो। नभए त खुट्टै दुख्ने भयो, नभए के हुने भयो? खुट्टालाई निकालेर फालिदिनु भने खुट्टो दुख्छ त। खुट्टालाई के गर्नु पर्यो? फाल्न राजी हुनुहुन्छ योगीहरू? राजी हुनुहुन्छ? आपत पर्यो। अब खुट्टा फालिदिनु भने केले चाहिँ हिँड्ने? योगीहरूलाई त्यो पनि हुन्छ कि हुन्न? खुट्टा फाल्दै केले चाहिँ हिँड्ने? ज्ञानका खुट्टाले हिँड्ने। केले हिँड्ने? खुट्टो भन्ने त छैन नि। पनि छ त। अहिले हात भनेर तानिएको हुनाले मात्रै हात भएको हो नि। हातलाई फ्याँकिदिउँ बल्ल सही भेटिन्छ। हातलाई फ्याँकिदिउँ भने के भेटिन्छ? अहिले यसलाई के भनिन्छ? हात भन्नुको यो छालालाई हो। छालालाई हात हो त, छाला निकालेर राखिदिउँ। नसा हात हो त, नसा पनि निकालेर राखिदिउँ। अनि यहाँको मासु हात हो त, त्यसलाई पनि निकालेर राखिदिउँ। हड्डी चाहिँ हात हो, त्यसलाई पनि निकालेर राखिदिउँ। अनि दुईटा हड्डी जोडिने मासु चाहिँ हात हो, त्यसलाई पनि निकालेर राखिदिउँ। यहाँ खुन चाहिँ हात हो त, त्यसलाई पनि निकालेर राखिदिउँ। सकियो। हात छ त? हात छ त? हात फ्याँकियो कि फ्याँकेन? फ्याँकिदिनुहोस् हातलाई। फ्याँक्न सक्नुहुन्छ? अब त फ्याँक्न सक्नुहुन्छ? ध्यान बस्ने योगीहरूले हात खुट्टा ज्यान टाउको सबै फ्याँकिदिनुपर्छ। हात फ्याँक्ने भन्दा यसलाई निकालेर काटेर फ्याँक्ने होइन, ज्ञानले फ्याँक्नुपर्छ। केले फ्याँक्नुपर्छ? अहिले अब छालालाई एकातिर थुपारिदिने, मासु एकातिर थुपारिदिने, नसा एकातिर थुपारिदिने, हड्डी एकातिर थुपारिदिने, जोडिने मासु एकातिर थुपारिदिने, खुन एकातिर थुपारिदिने भने हात रह्यो त? के र के चाहिँ रह्यो भन्दा छाला, मासु, हड्डी, नसा, खुन यही मात्र रह्यो। अहिले अब त्यो छाला, मासु, हड्डी, नसा, खुनले गर्दा अहिले यो आकार यसरी जोडिएकाले गर्दा यसलाई के भनियो? अहिले यसमा पनि खुट्टा भन्नेमा पनि यही छाला, मासु, हड्डी, नसा, खुन त्यति त छ, बढ्ता छ त। तर आकार अर्कै प्रकारको आकार भएकाले यसलाई चाहिँ खुट्टा भनियो। के भनियो? त्यसो हात भनेको खुट्टा भनेको आकारलाई हेरेर हो। केलाई हेरेर? त्यसो दुख्ने चिजमा आकार छ त, दुख्ने वस्तुमा आकार छ त। अहिले हात भन्ने खुट्टा भन्ने चाहिँ केलाई भनेर भनिन्छ? आकारलाई हेरेर भनिन्छ। केलाई हेरेर? जुन दुख्छ त्यसमा आकार छ। त्यसो आकार नभएको हात हो त, खुट्टो हो त। त्यसो खुट्टो दुख्छ। खुट्टो भने त आकारलाई हेरेर भनिएको हो। केलाई हेरेर? अहिले योगीहरू बुझ्नुभएको छ? अहिले हात भन्ने त यो आकारलाई हेरेर भनिएको भनेन। अहिले यो आकारलाई हेरेर हात भनियो। अहिले हो यो आकारलाई मेटाइदिउँ न त, यस्तो यता रम एकातिर थुपारौँ, छाला एकातिर थुपारौँ, मासु एकातिर, हड्डी एकातिर, नसा एकातिर, खुन एकातिर थुपारिदिउँ न त, हात भन्ने रह्यो त। त्यतिखेर अब के भन्नुहुन्छ यसलाई? यसलाई मात्रै भन्यो भने छाला, भित्रकालाई मासु, नसा, हड्डी इत्यादि सबै एक एक गरी हेर्ने भने त यहाँ हात भन्ने छैन। छ त? हात भन्ने छ त? त्यसो यो आकार यसरी जोडिएर बनेकालाई चाहिँ के नाम राख्यो? हात भन्ने कुरा साँच्चै भएको हो कि नाम मात्रै राखेको हो? नाम मात्रै राखेको हो भने सत्य हो कि यसलाई चाहिँ यसो एकछिनलाई नाम राखेको मात्रै हो? एकछिनलाई नाम राखेको हो।
जब यसलाई सबै काटेर टुक्रे टुक्रा टुक्रे टुक्रा बनाएर राख्यो भने मासु भयो। के भयो? कराईमा हालेर पकाइयो भने हात छ त? हात छ त? हात भने त हरायो। त्यसो हात दुख्छ, योगीहरू हात दुख्छ, खुट्टा दुख्छन्, योगीहरू ध्यान गर्छ खुट्टा दुख्छन्। अलिकति यो परमार्थ खोज्दाखेरि चाहिँ सुरुमा अप्ठ्यारो चाहिँ हुन्छ, अलिअलि अप्ठ्यारो चाहिँ हुन्छ है। किन भन्दा त्यो अप्ठ्यारोलाई कट्यो भने बल्ल परमार्थमा पुगिन्छ। परमार्थमा पुग्नलाई लोकको चलन प्रज्ञा त्यो सबै पन्छाउँदै जानुपर्छ। अहिले त यो बोक्राले हेर्नुहोस्, बोक्राले एक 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 बोक्राले बन्द गरेको गरे, पुरेको पुरे पुरेको पुरे हुँदाखेरि धर्मलाई देख्नै सकिएन। धर्म जुन हो त्यो परमार्थ हो, तर यो प्रज्ञा चाहिँ हात खुट्टा ज्यान टाउको भन्नेले पुरेको छ एकातिर। अनि अर्कोतिर म मेरो फल्नु फल्ने स्त्री पुरुष सत्ता प्राणी भन्नेले पुरेको छ। त्यसमाथि काम क्रोध लोभ मोह माया राग द्वेषले पुरेको छ। अनि पुरेको पुरे धर्म त कहाँ पुग्यो पुग्यो, आफू त बाहिर बाहिर पो भयो, धर्मलाई चिन्न सक्यो त। अनि बाहिर बाहिर हुँदा कसो हो, कसरी चाहिँ पार भइन्छ, मुक्ति कसरी भइन्छ, ए यसो गर्नुपर्छ, लौ त भनौँ छैन। अनि फेरि होइन त्यहाँबाट अझ छिटो मुक्ति हुने के छ, यसो गर्नुपर्छ, यता भनौँ छैन। अनि घरि यता घरि यता घरि यता घरि यता यता न उता, अझैसम्म के भइएछ? धर्म छ एकातिर, हामी खोजिन्छ एकातिर। अरूको भनाइको अन्धविश्वासमा लाग्यो, आफ्नो ज्ञानले जान्न सकिएन। सक्यो त? त्यसो ज्ञानले जान्ने केलाई हो त भन्दा जो सही छ त्यसलाई जान्ने हो। सही नै धर्म हो, धर्म नै सत्य हो, सही सत्य नै धर्म हो। हात सत्य हो त? हात भन्ने सत्य हो त? अहिले यसलाई के भनिन्छ? गिलास भनिन्छ। के भनिन्छ? गिलास भन्ने सत्य हो यो। फाङ्खो भन्ने सत्य हो। फाङ्खो भन्ने पनि सत्य हो त? यसका नाम देशमा जातीय भए अनुसारका नाम त छन् कि छैनन्? कसले राखेको नाम चाहिँ सत्य हो? उसको लागि उसैको सत्य हो नै, एक क्षणको लागि सत्य हो कि होइन? कतिसम्म सत्य हो भन्दा लोकको चलन गर्नलाई मात्र सत्य हो। साँच्चैमा यसलाई चाहिँ यसरी च्याप्टो बनाइदिएका के हुन्थ्यो? के हुन्थ्यो? नि थालो हुन्थ्यो कि हुन्थेन? यसलाई गिलास भन्नुहुन्छ त? यसलाई पनि यस्तै आकार बनाइदिएका के भन्नुहुन्थ्यो? अहिले यस्तो च्याप्टो बनाइदिँदाखेरि थालो भयो। गोलो यसरी लामो बनाइदिने भने गिलास, अब यो आकारको बनाइदिने भने कटोरो भयो कि भएन? कटोरो। तर जुन त्यसमा भएको जुन परमार्थ त गिलास पनि हुन्छ त? यसमा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। पृथ्वी आप तेज वायु छ। पृथ्वी गिलास हो त? आप भन्ने पानी गिलास हो त? तेज गिलास हो त? वायु गिलास हो त? त्यो गिलास सत्य हो कि जो उसको स्वभाव चाहिँ सत्य हो? गिलास त एकछिनको लागि नाम राखेको मात्रै हो। अहिले यसलाई पनि के भनियो? केमा हात चाहिँ सत्य हो कि एकछिनमा नाम राखेको हो? नाम राखेको हो। यो चाहिँ के हो? छाला। यो चाहिँ के हो? छाला चाहिँ सत्य हो कि नाम राखेको हो? त्यसो छाला छ, त्यो छाला पनि हराउन थाल्यो। हेर्नुहोस् है, अघि हात हराएको थियो, छाला छ। हो यो छाला भन्नुलाई निकालेर थुपारौँ, सुकेर त्यसलाई कुटिदिन्छ, धुलो हुन्छ कि भन्न, त्यो बेला त्यसलाई के भनिन्छ? छाला भनिन्छ। र यो छाला पनि रहेनछ छ त। त्यस्तै गरेर हड्डी पनि छ। हड्डी भनेर निकालेर कुटेर धुलो बनाइदिन्छ, के हुन्छ? हो त्यो धुलामा कडा स्वभाव नरम स्वभाव छ कि छैन? पृथ्वीको स्वभाव छ त्यसमा, पृथ्वीको स्वभाव छ। अहिले त्यो धुलालाई एउटा र एउटा धुलो पिठो गरेर नजानको लागि त्यसलाई चरक्क समातेको पनि छ कि छैन? केले समातेको हो? केले हो? पानीले होइन त? तपाईँहरूले पिठो ल्याउनु भयो, त्यसलाई फेरि गुन्न पर्दाखेरि के हाल्नुहुन्छ?
जब पानी आएर गुनेपछि त्यो पानीले के गर्छ? त्यसलाई समातेर डल्लो बनाउँछ कि बनाउन्न? एउटै धुलो र एउटै धुलो बाहिर नउड्नको लागि, नउछिट्नको लागि केले समातेको छ? त्यसो यहाँ यो आकारमा यसरी समातेको केले हो? त्यसो पानी पनि छ कि छैन? हड्डीभित्र पनि पानी छ कि छैन? एउटै धुला र एउटै धुलालाई जोड्दिनु, त्यसलाई चाहिँ समात्नलाई पानीको स्वभाव जम्ने स्वभाव हो नि त, एकै जग्गा जम्मा गर्ने स्वभाव, जम्छ बग्छ हो पानी, जम्ने पानी पनि छ, बग्ने पानी पनि छ। अनि त्यसलाई एकै जग्गा समातेको अहिले हो कि पानीले हो? त्यसमा पानीको स्वभाव छ कि छैन? अनि यसो छाम्दाखेरि तातो चिसो पनि छ कि छैन? यसो छाम्यो जस्तो तातो पनि छ कि छैन? हात तातेको हो कि तेज तातेको हो? मेरो हात त कस्तो तातो भएको छ कि तेज तातो भएको हो? मेरो ज्यान त तातो भएको हो कि तेज तातो भएको हो? त्यसो ज्यान तात्दैन, हात खुट्टा तात्दैन, हात खुट्टा छ कि छैन? नभएको तात्छ कि भएको चाहिँ तात्छ? नभएको चाहिँ तात्छ कि भएको चाहिँ तात्छ? त्यसो हात खुट्टा छन् त। त्यसो तात्नु अरू हो कि तेज हो? तेज हो। तात्ने के हो? तेज हो। अहिले अब यहाँ हल्लिने चल्ने चटपटाउने पनि छ कि छैन? घुच्याउने अडाउने अरू हो कि वायु हो? त्यसो पृथ्वी आप तेज वायु। हात छ त? खुट्टो छ त? हात दुख्छ त? योगीहरू खुट्टा दुख्छन्, खुट्टा दुख्छन्, फर्काउन पर्छ कि पर्दैन? के भएर फर्काउनु परेको? दुख्न त दुख्छ कि दुख्दैन? खुट्टो चाहिँ हो त दुख्छ कि दुख्दैन? दुखेको त सही हो कि होइन? खुट्टो चाहिँ सही हो, दुखेको चाहिँ खुट्टो चाहिँ। त्यसो फर्काउँदा हामीले दुखेको फर्काउँछौँ कि खुट्टो फर्काउँछौँ? अहिले यो तपाईँलाई परमार्थ जनाउनु पर्छ है। अहिले अब यो लोकको बोक्रालाई उक्काएर धर्ममा लानु छ। अहिले यहाँ धर्म देशना चाहिँ राम्रो कोसिस गरेर सुन्नुहोस् है, बुझ्नलाई कोसिस गरेर ज्ञानले केलाउँदै विवेक गर्दै केलाउँदै विवेक गर्दै सुन्नुहोस् है। धर्म भन्ने यो शरीर हो। के हो धर्म भन्ने? शरीर हो। शरीरलाई बुझ्यो धर्म बुझ्यो। धर्म भने न हिन्दू हो, न बुद्ध धर्म, न क्रिस्चियन हो, न इस्लाम हो। धर्म भने शरीर हो। शरीरमा कुनै सम्प्रदाय छैन। कुनै सम्प्रदायको नमुछेकोलाई जाने बल्ल धर्म जानिन्छ। सम्प्रदायभित्र मुछिरहेको चाहिँ धर्म होइन। त्यसो भए धर्मका आँखा ल्याउनलाई चाहिँ बहुत दुःख छ अलिकति। र योगीहरूले पनि साँच्चै नै कोसिस गरेर सुन्नुभयो, यहाँबाट पनि कोसिस गरेर भन्यो, दुईपट्टिको जुटो भने बल्ल बुझिन्छ। बुझ्यो भने नै छर्लङ्ग भइगयो। बुझ्ने बित्तिकै ए धर्म त यो रहेछ, आफूले पहिला जानेको त लोककीर्ति पो रहेछ, त्यतिखेर छर्लङ्ग हुन्छ। पहिला जानेको के हो? के हो? भनाइको धर्म सही हो कि भएको धर्म सही हो? अहिले धेरैले मानेका कस्तो धर्म हो? कस्तो धर्म हो? भनाइको धर्म हो। तपाईँ हामी अनन्तको संसारदेखि नै फसिँदै आएका भनाइको धर्ममा कति फस्यौँ फस्यौँ, अझै पनि छर्लङ्ग बुझ्न सकिएन, ज्ञान कमजोर भयो भने भनाइमै फसिन्छौँ। केमा फसिन्छौँ? अब त्यो भनाइमा फसिने कि सही खोज्ने? सही खोज्दाखेरि चाहिँ राम्रो कोसिस गरेर सुन्नुहोस् है। अहिले अब तमलाई हँसाए जस्तो पनि भयो, हुन त धर्मलाई बताएको। अहिले अब दुख्न चाहिँ दुख्छ कि दुख्दैन? खुट्टो हो त। अच्छा, खुट्टो भने त यो आकार भएकोलाई खुट्टो भने एकछिन नाम मात्र राखेको हो नि। नाम सत्य भएर राखेको कि लोकमा चलन गर्न सजिलोको लागि राखेको हो? चलन गर्न सजिलोको लागि राखेको, लोकमा चलन गर्न सजिलोको लागि राखेको हुँदाखेरि राखेको त बाहिरबाट नाम मात्र राखेको हो नि त। त्यो नाम चाहिँ दुख्छ त? खुट्टो भने त नाम मात्रै हो, नाम दुख्छ त? दुखेको त छ कि छैन? दुखेको त छ कि छैन? त्यसो खुट्टो हो त? दुखे भित्र पनि खुट्टो छ, दुखेकोदेखि बाहिर खुट्टो छ।
त्यसो दुखेको पनि खुट्टो हो त, खुट्टो दुख्छ, सार्न पर्छ कि पर्दैन? सार्न चाहिँ के सार्न पर्यो? दुखेको सारियो कि खुट्टो सारियो? त्यसो दुखेको सारेको, त्यसो यहाँ दुखेको हातमा सार्ने हुन्छ। दुखेको सारियो कि खुट्टो सारियो? खुट्टो छ त, भएको सार्नु भयो कि नभएको सार्नु भयो? यो त योगीहरूले ठग्नु भयो नि। खुट्टो नै छैन भने त खुट्टो सारियो भने त ठगेन त। परमार्थमा जानलाई अहिले योगीलाई सुरुमा त अप्ठ्यारो हुन्छ है अलिकति, धर्म भन्ने कुरा अलिकति। अब तपाईँ हामी बल्ल क खबाट सुरु गर्न परेको छ धर्ममा एकैचोटि। अहिले चाहिँ तपाईँहरूलाई परमार्थको बताउँदैछु, किन भन्दा 10 दिनको ध्यान शिविरमा योगीहरूले आज भोलि पर्सि धेरै दिन सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। सुरुको एक दुई दिन त तपाईँहरूलाई अलमल हुन्छ, ला के हो के, हात पनि हरायो, खुट्टो पनि हरायो, मान्छे पनि भरे संसारमा मान्छे नै रित्तिने भयो। संसारमा मान्छे नै के हुने भयो? रित्ताउन पनि पर्छ कि पर्दैन? केले रित्ताउने? ज्ञानले। साँच्चैमा पनि मान्छे छैनन् संसारमा, साँच्चैमा पनि मान्छे छन् त। मान्छे कसलाई भन्नुभएको छ? मान्छे भने यो आकारलाई भन्नुभएको भन्नु भएन। मिलेन्द्रले सोधेको हेरौँ न नागसेनलाई, अब भन्तेजी तपाईँको शुभ नाम के हो? मलाई नागसेन भन्छन्। नागसेन भन्छन् भने तपाईँको यो छाला नागसेन हो? होइन। त्यसो हड्डी नागसेन हो? होइन। मासुको नागसेन हो त? होइन। त्यसो यो कपाल चाहिँ नागसेन हो त? होइन। भित्रको गिदी नागसेन हो त? होइन। त्यसो यतापट्टिको यो गालाको छाला चाहिँ नागसेन हो त? होइन। हड्डी दाँत चाहिँ नागसेन हो त? होइन। एक एक गरी शरीरमा यो आँखो चाहिँ नागसेन हो त भन्दा होइन। मुटु नागसेन हो त भन्दा, कलेजो त नागसेन हो त भन्दा होइन। भित्रको फोक्सो नागसेन हो त? होइन। त्यो पनि खकार हो त भन्दा होइन। खुन चाहिँ नागसेन हो त भन्दा पनि होइन। नसा चाहिँ नागसेन हो त भन्दा पनि होइन। भित्रको दिशा पिसा चाहिँ नागसेन हो त भन्दा पनि होइन। 32 कोठा ट्याक्कै सोधिदिनुहुन्छ। जब 32 कोठा सोधिसकेपछि त्यसो त्यो मन चाहिँ नागसेन हो भनेर सोध्नुहुन्छ। मन पनि नागसेन होइन हो त? त्यसो यो सिंहेश्वरहरू पनि सबै सोधिसके नागसेन होइन, मनलाई सोद्धा पनि नागसेन होइन। भनेदेखि तपाईँ अघि नागसेन हुन् पनि भन्दै हुनुहुन्छ, अहिले नागसेन होइन पनि भन्नुहुन्छ। आउँदा आउँदै कसको डरले चाहिँ तपाईँले मलाई ठग्नुभयो? नागसेन भन्ने छ त? नागसेन भन्ने छ त? त्यस्तै गरी मान्छे खोज्नुहोस् न, कपाल चाहिँ मान्छे हो, छाला चाहिँ मान्छे हो। एक एक गरी खोज्दै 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 एक एक टुक्रा जस्तो मान्छे छ त? संसारमा मान्छे भन्ने साँच्चैमा चाहिँ छन् त? लोकको भनाइमा त, लोकको भनाइमा त साँच्चैमा चाहिँ धर्म तपाईँ हामीले भनाइको मान्ने हो कि साँच्चैको हो? भनाइको धर्म मान्ने कि साँच्चैको धर्म मान्ने हो? अहिले साँच्चैकोमा जाँदाखेरि लोकको चलन चाहिँ मेटिँदै जान्छ। साँच्चैकोमा जाँदाखेरि लोकको चलन चाहिँ मेटिँदै जान्छ है धर्मको आँखामा। लोकको चलन लोकको लागि राख्नुपर्छ। अहिले ज्ञानको लागि धर्म सत्यमा सत्य बुझ्नुपर्छ। त्यसो भएर अहिले चाहिँ यो सत्यमा जानुपर्छ है। मान्छे भन्ने साँच्चैमा छन् त? छैन। अहिले यसलाई के भन्नुहुन्छ? बिहार। यसलाई के भन्नुहुन्छ? बिहार भनेको चटाइलाई हो त, खाँबो चाहिँ बिहार हो त, त्यो झ्याल ढोका चाहिँ हो त, इँटा चाहिँ बिहार हो त, सिलमेट बिहार हो त, माथिका त्यो डाँडा बला चाहिँ बिहार हो त, त्यसो टिन चाहिँ बिहार हो त। एक एक गरी खोज्नुहोस् त बिहार छ त? साँच्चैमा यहाँ बिहार छ त? बिहार भन्ने छैन। तर यो आकार बनाएर भिक्षु बस्नाले यहाँ के भन्ने हो? बिहार भन्ने। यदि भिक्षु नबसिकन मान्छे बस्ने भने घर भनिन्छ नि, गाई बाँध्ने भने, बाख्रा बाँध्ने भने के चाहिँ सही हो? लोक चलन त बदली भइरहेको छ, तर यिनी लकडीहरू सबै यिनी जुटाएर यो आकार बनाएकोलाई यसलाई बिहार भन्ने, यसलाई चाहिँ बिहार भन्ने है भनेर चलन गर्नाले बिहार भन्नु परेको। त्यस्तै यहाँ अब हड्डी नसा छाला मासु हात खुट्टा यो आकार बनाएर यो आकार भएकोलाई चाहिँ यो आकारलाई चाहिँ मान्छे भन्नुपर्छ है भन्नाले मान्छे भनिएको। साँच्चैमा मान्छे साँच्चैमा मान्छे छन् त? ए चार हात खुट्टा पनि छन्, सिङ पनि पलाएको छ, जुरो पनि छ भने त्यसलाई पशु भन्नु, पुच्छर पनि छ भने त्यसलाई पशु भन्नु। यदि यसरी भुइँमा यसरी कुद्छ भने पनि त्यसलाई पशु भन्नु भन्न परेको भएन। कमिला गणौलादेखिबाट पशु। तर त्यसलाई पशु भन्नु पनि चलन मात्रै गरेको, साँच्चैमा पशु छ त? त्यसमा मान्छे पनि छैन, पशु पनि। देवता भन्ने पनि यिनै आकार जुटेकोलाई देवता भन्ने चलन गरेको हो। साँच्चैमा देवता साँच्चैमा हेर्ने भने चाहिँ परमार्थ धर्म मात्रै छ है। अहिले तपाईँ हामीले लोकको चलनलाई हटाएर परमार्थमा जानुपर्छ। लौकिक यिनी दृष्टिलाई हटाएर ज्ञानका दृष्टि लगाउनुपर्छ। अहिले तपाईँलाई यो के गरेको भन्दा ज्ञानका आँखा दिँदै गरेको। ज्ञानका आँखा तपाईँहरूको सामर्थ्य अनुसारले तपाईँहरूले जति सक्नुहुन्छ त्यति लिनुहुन्छ। धर्म चाहिँ आज दोस्रो दिनमा अलिकति गहिरो त भयो, तर गहिरो भए पनि दिनौँ भन्दै जाने भने बुझ्नुहुन्छ। एकै दिनमा त अप्ठ्यारै पर्छ, अप्ठ्यारो हुन्छ भन्न। अहिले अब मान्छे पनि छैन, पशु पनि छैन, संसारमा प्राणी पनि छैन भन्ने बेला, हात खुट्टा ज्यान टाउको छैन भन्ने बेला एक्कासी त अप्ठ्यारो त भयो कि भएन? अहिले दुखिरहेको छ, खुट्टो नै छैन भन्नुहुन्छ, खुट्टो नै दुख्दैन भन्नुहुन्छ। अब हुन त खुट्टो दुख्छ त, दुख्ने त छ कि छैन? दुख्न त दुख्छ नि, तर खुट्टो हो त। तर तपाईँ हामीले के दुख्यो भनिन्छ? अहिले त्यो दुखेकोलाई राम्रो हेर्ने भने खुट्टो हो त? दुखेको त छ, दुख्छ, दुख्ने स्वभाव त सत्य हो छ, तर खुट्टो भने भनाइ हो छैन। खुट्टो भने भनाइ हो। साँच्चैमा खुट्टो छ त? साँच्चैमा दुखेको चाहिँ छ कि छैन? दुखेको चाहिँ साँच्चैमा छ कि छैन? खुट्टो चाहिँ छ त? त्यसो अहिले त तपाईँ हामीलाई खुट्टो दुखिरहेको छ नि त। अहिले नभएको खुट्टो, दुख भएको दुखेको, नभएको चाहिँ खुट्टो, भएको चाहिँ भएकोमा के मिसिएको छ? नभएको मिसिएको छ। साँच्चै भएकोमा के मिसिएको छ? खुट्टो भने प्रज्ञप्ति। दुखेको स्वभाव जो हो परमार्थ, दुखेको सही स्वभाव जो हो परमार्थ। खुट्टो भन्ने चाहिँ प्रज्ञप्ति, परमार्थलाई गएर प्रज्ञप्तिले छोपिदियो। प्रज्ञप्तिले छोपिदिँदाखेरि जुन परमार्थ असलीलाई देख्न सकिएन, जुन परमार्थ असलीलाई देख्न नसक्दाखेरि सहन गर्न दुःख भयो। के भयो? सहन गर्न दुःख भयो। अनि के हुन्छ? होइन, मलाई मात्रै यसरी दुख्ने हो कि अरूलाई पनि दुख्छ? त्यतापट्टि पनि जान्छ कि धन्न? त्यतापट्टि पनि जान्छ। अनि त्यहाँबाट योगीहरू धेरै सहन गर्न दुःख भएकोले गर्दाखेरि अनि आँखा हेर्ने, यतापट्टि हेर उता हेर, यस्तो भन्दै देख्ने मान्छेहरू यस्तो हतपत आँखा चाहिँ नगरौँ, अनेक प्रकारका बहाना त आउँछन् कि आउन्नन्? त्यो के आएका हुन्? हो त, किन बहाना आएका हुन् भन्दा सही परमार्थलाई जान्न नसक्दाखेरि, सही परमार्थलाई जान्न नसक्दा हो। त्यो सही परमार्थलाई नजानिकन जति नै ध्यान बस्नुहोस् ज्ञान मिल्दैन। सही परमार्थलाई नजानिकन जति नै ध्यान बस्नुहोस् ज्ञान मिल्दैन। समाधि त मिल्छ, तपाईँहरूको कोसिसमा त यो समाधि त हुन्छ, तेज पनि हुन्छ समाधि। कतिसम्म हुन्छ भन्दा आकाशमा उड्न सक्ने समाधि पनि हुन सक्छ, अभिज्ञान पनि, परचित्त जान्ने पनि हुन सक्छ, पूर्व पूर्व जन्मलाई हेर्ने समाधि पनि हुन सक्छ, तर निर्वाण जाने प्रज्ञा चाहिँ हुँदैन। हुन्छ त? हो, यो निर्वाण जाने ज्ञानको लागि प्रज्ञा त्यताटुकै हटाएर परमार्थमा जानुपर्छ निर्वाण। हो, यो प्रज्ञप्तिमै एकाग्रता भएर जाने चाहिँ समाधिबाट जाने ब्रह्मलोक। ध्यानका मार्ग दुईटा छन्, एउटा ब्रह्मलोकको, एउटा निर्वाणको, एउटा ब्रह्मलोकको, एउटा निर्वाणको। योगीहरू चाहिँ कहाँ जान इच्छा छ? ब्रह्मलोक पनि एकैछिन हो, उहाँको आयुसम्म मात्रै बस्ने हो। उखितम पुण्य तेजेन काम रूप गतिं गता भवगातं सम्पत्ता पुनः आयन्ते दुर्गतिं। अरे पुण्य तेजेन दानशील पुण्यको तेजले गर्दा उखितम छ देवलोकसम्म पनि जान सक्छ। अरे इन्द्रलोक पनि जान्छ, माथि तुषिता देवलोक पनि जान्छ, यामा पनि जान्छ, चतुर्महाराजको पनि जान्छ, परनिमित्त वशवर्तीमा पनि जान्छ, निम्न नरक देवलोक पनि जान्छ, छ देवलोक नै जान्छ। अरे दानशीलले मनुष्यलोकमा फेरि मनुष्य पनि हुन सक्छ दानशीलले।
कामरूप गतिं गता। जब यो ध्यान सिद्धि भयो भने माथि ब्रह्मलोक पनि जान्छ अरे। रूप मात्रै भएको ब्रह्मलोक पनि जान्छ, रूपै नभएको निराकार ब्रह्मलोक पनि जान्छ अरे। उख्यतां पुण्य तेजेन कामरूप गतिं गता। कतिसम्म जान्छ भने आफ्नो पुण्यको शक्ति जति छ त्यति मात्रै जान्छ। देवलोकमा कति पुण्य लिएर गइएछ त्यति मात्रै बस्छ। पुण्य सकियो भने फेरि गिर्न पर्छ। यता पुण्य सकियो भने फेरि के हुन्छ? भवज्ञा तन्तु सम्पदा पुनः आयन्ति दुर्गतिम। माथिमा पुगे तापनि त्यसको पुण्य सकिने बित्तिकै फेरि गिर्न पर्छ। ब्रह्मलोक गयो, ब्रह्मको आयु लामो भए तापनि तिनीहरूको आयु सकिँदा फेरि गिर्नुपर्छ कि पर्दैन? फेरि दुर्गतिमा पनि पुग्न पर्छ अरे। त्यसो हो त ब्रह्मलोक पनि कच्चो हो, देवलोक पनि कच्चो हो, मनुष्यलोक पनि, कहीँ पनि लोक भनेपछि नै कच्चो हो। बन्ने बिग्रिने, जन्मिने मर्ने हो। सिर्फ कहिले जन्मिने मर्नेदेखि रहित भइएको निर्वाण, निर्वाण मात्रै असल सुख हो। त्यसो भएर ध्यानबाट बाटा दुईटा छुट्छन्, एउटा निर्वाणको बाटो, एउटा ब्रह्मलोकको बाटो। निर्वाणको र ब्रह्मलोकको बाटो। जबसम्म अघि भनिएको परमार्थलाई जबसम्म छर्लङ्ग जानिन्न तबसम्म तपाईँ हामी जति नै कोसिस गरौँ न निर्वाण पुगिँदैन। पुगिन्छ त? हिजो पनि भने यथाभूत अजानन्तो शुद्धि कामपि इदम विशुद्धिं नाधिगच्छन्ति वयमन्ता योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत सही प्रकारको परमार्थ स्वभावलाई अजानन्तो जान्दै नजाने नबुझिकन वयमन्तापि जति नै ध्यान भावना कोसिस गरे तापनि। अर्को यो यथाभूत भनेको जुन परमार्थ हो त्यसलाई नजानिकन जति नै कोसिस गरे तापनि अहिले दुखेको त छ कि छैन, तर तपाईँ हामीले के लिन्छ? खुट्टो। दुखेकोलाई के भनिन्छ? नदुख्दा पनि यसलाई के भनिन्छ? दुख्दा पनि के दुख्यो भनिन्छ? अहिले दुखेको अहिले यो आकार पनि छैन दुखेकामा। दुखेको भने एउटा स्वभाव हो। दुखेको अहिले खुट्टो भने कस्ता छ भन्दा सेतो, कालो, मोटो, दुब्लो भनिन्छ। तर दुखेको चाहिँ सेतो छ कि कालो छ कि मोटो छ कि दुब्लो छ कि भारी छ कि हलुङ्गो छ कि जानिन्छ? जुन परमार्थ स्वभाव हो त्यसलाई ओजन गरेर हुन्छ त? तपाईँ हामीले भने खुट्टालाई ओजन गर्दा हुन्छ कि हुन्न? दुखेको भनेलाई ओजन गर्दा हुन्छ त? अनि सेतो रातो हरियो कालो छ भनेर रङबाट बताएर पनि हुन्छ त? जुन परमार्थ स्वभावलाई यिनी आँखाले दुखेको कस्तो हो भनेर हेर्ने भने देखिन्छ, तर दुखेको थाहा त छ कि छैन? फेरि जुन स्वभावको त्यो परमार्थ हो त्यसलाई चाहिँ यिनी आँखाले जानिँदैन, त्यसलाई ज्ञानमा मात्रै जान्ने हो। जुन परमार्थ स्वभाव धर्म त्यसलाई ज्ञानका आँखाले मात्रै हुन्छ, कर्मका आँखाले हुँदैन। तबै हामीलाई अनमतको संसार देख्ने कर्मका आँखाले छापा बसेको हो र दुख्दा भने खुट्टो दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, हात दुख्यो, ज्यान भारी भयो भन्नु चाहिँ भएन। ज्यान भारी हुन्छ र भारी पृथ्वी हो, भारी पृथ्वी हो, भारी के हो? तर पृथ्वीको परमार्थ स्वभावलाई नजान्दाखेरि के भारी भइरहेको छ? भारी हो पृथ्वी, लिइन्छ ज्यान। अब ज्यान लिँदाखेरि पृथ्वी हरायो, धर्म हरायो, के भयो? जुन भारी स्वभाव त साँच्चैमा छ कि छैन? साँच्चैमा छ कि छैन? छ भने आफूलाई प्रष्ट थाहा छ कि छैन? अब ज्यान भारी भएको थाहा छ कि छैन? कोही भारी भने कस्तो हो बताउनुहोस् त, कसैले सोध्यो भने कसरी बताउनुहुन्छ? त्यो भारी भने कस्तो हो बताइहेर्नुहोस् त भन्यो भने कसरी बताउने? तर साँच्चैमा भारी चाहिँ छ कि छैन? साँच्चैमा भारी त छ कि छैन? यिनी आँखाले हेर्ने चिज हो कि ज्ञानले जान्ने चिज हो? धर्मलाई सिर्फ ज्ञानले मात्रै जान्दछ, यिनी आँखाले जान्दैन। आँखाले जान्ने त बाहिरी लौकिक कृत्य मात्रै हो, धर्मलाई आँखाले जान्दैन। अहिले भारी भनेर धर्मको स्वभाव बताउँछ, हामीले ज्ञानमा पुर्याइन्छ। धर्ममा लोक मुच्ची दिँदाखेरि, धर्ममा आएर लौकिक कृत्य मुच्ची दिँदाखेरि धर्म हरायो, लौकिक कृत्यले लाग्यो। धर्म देख्न सकेन, धर्म बुझ्न सकेन। अनि धर्म जान्नै नसक्दाखेरि धर्म आचरण गर्न पनि जानिएन। आचरण गर्न नजान्दाखेरि निर्वाण त कहाँ कहाँ तपाईँ हाम्रो लागि दूर भयो। के भयो? दूर भयो। त्यसो त धर्मलाई जान्नु छ भने लौकिक कृति सबै हट्छ। सबै हट्यो भने बल्ल जानिन्छ। लोकेचोटि हट्ने भने पनि ज्ञानबाट हो। केबाट हो? ज्ञानबाट हो। अहिले योगीहरूलाई सुन्न कस्तो लाग्छ? मैले त आनन्दलाई सोधेको होइन, बुझ्नलाई कस्तो लाग्छ? अहिले अप्ठ्यारो भएको बुझ्न सकिँदैछ? योगीहरू बुझ्नु भएको छ? बुझ्न अप्ठ्यारो भएको छैन? अहिले यो परमार्थमा जानुपर्छ है। त्यस कारणले मैले एक्कासी ध्यान बस्ने योगी होला भनेर गहिरो हिसाबले भनेको। यो बाहिर देशना गर्न पर्यो, बाहिर कसैले बोलाएर ध्यान शिविर होइन भने यिनी देशना गर्दै हुने, बाहिर देशना गर्ने यिनी देशना गरेर हुन्छ त। अहिले ध्यान बस्ने योगीहरू ज्ञानमा पुर्याउन छ र ज्ञानको बाटो दोहोऱ्याएको। अप्ठ्यारो त अप्ठ्यारो छ ज्ञानको बाटो, कहिले त हिँडेको छैन। हिँडेको थियो ज्ञानको बाटो, कहिले हिँडेको थियो त? कुनै जन्म पनि हिँडेको छैन। यदि पहिला पहिलाका जन्म हिँड्नेको भएदेखि कहिले हामीले निर्वाण पाइसकिन्थ्यो। अहिले तपाईँ हामी निर्वाण पाउन नसकेर रहेका हौँ। के भएका हौँ? रहेका। अलि तेजिला खाले, अलि पारमी राम्रो भएको, अलि तेजिला खाले भगवान्कै पालामा 20 असङ्ख्य जस्ता छुटकारा भएर गए। भगवान्ले यसो ज्ञान हेर्नुहुन्छ, अलि तेज भएकालाई छान्दै छान्दै बुझाउँदै छान्दै बुझाउँदै बुझ्नै नसक्ने छोडिरहेका छन्, बुझ्ने त्यतिखेर पार भइरहेका छन्। छान्दै बुझाउँदै छान्दै बुझाउँदै छान्दा छान्दै छान्दा छान्दै तपाईँ हामीले के भएर रह्यो? केमा रह्यो? छनौटा। के हो यो? छनौटा। अरे कसैले गएर पत्तामा एकचोटि लट किनेर आउनु, धेरै मसिना पनि छन्, आप्ला पनि छन्, के पनि छन्, सबै छन्। यहाँ त आप्ला माइसूमा त आप्ला छन् के अरे, यहाँ चाहिँ अफ्याउनु होला नि हो। सबै गङ्गा गोल्याउनु, त्यसबाट फेरि छान्दै राम्रा राम्रा छान्नुहुन्छ कि छान्नुहुन्न? छान्दै राम्रा एकातिर नराम्रा एकातिर, राम्रा राम्रा छान्दै छान्दै अनि नराम्रा चाहिँ बिसा बिसा बेच्नेमा मिसाउनुहुन्छ कि मिसाउनुहुन्न? मिसाउनुहुन्छ। अनि बिहार बनाउँदाखेरि थापना गर्न ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? माछाहरू मुकुसीहरू र हो यो छान्दा छान्दै छान्दा छान्दै छान्दा छान्दै छनौटा भएर तपाईँ हामी रहिराखेको थियो। भगवानको पालामा पनि भगवानले छान्दाखेरि जान सकिएन र त्यतिखेरदेखि छोडिएका अझै पनि छोडिएको छोडेछौँ। तापनि भगवानले ज्ञानले हेर्दाखेरि ए पछि धर्म बुझ्ने व्यक्ति छन्, अझै छुटकारा हुने व्यक्ति अझै छन्, त्यो देख्नु हुँदाखेरि शासन राखिदिनु भयो भगवानले। किन बुझ्ने व्यक्ति छन्, बुझ्न सक्ने व्यक्ति छन्, छुटकारा हुने व्यक्ति छन् भन्दाखेरि अझै पनि यिनबाट छानिँदै आउँछन् भनेर देखेर भगवानले शासन राखिदिनु भयो। हो त्यो शासन राखिदिँदाखेरि अहिले तपाईँ हामी त।